अस्ति मात्रै जेल पसेर आएको मान्छे हो। म भन्न चाहन्छु, खबरदार गर्न चाहन्छु, कोही भिजिलान्ते यहाँ बसेर हाम्रो आन्दोलनलाई उ गर्न खोज्दैछ, तुहाउन खोज्दैछ भने खबरदार, तिम्रा हालत फेरि 10 टुक्रा होला। विचार गर, यो जनताको आवाज हो। त्यसैले अब हामी 3 बजे, 2:30 भयो, 2:45 भयो, अब 3 बजेबाट हामी बानेश्वरसम्म एउटा र्याली लिएर गएर आउँछौँ र र्याली सकिसकेपछि हामी कार्यक्रम समापन गर्छौँ। हाम्रो केन्द्रीय समितिज्यूलाई अहिले पनि थुनामै राखेको छ, कहिले यता कहिले उता गरेछ। दुर्गा प्रसाई भनेको 3.5 करोड नेपाली जनताको ढुकढुकी हो। तपाईँ हाम्रो भरोसा र आशाको केन्द्र हो। यो सरकारले केही गरेन, भ्रष्ट कर्मचारीहरूले घुस बिना कामै गर्दैनन्। हामीलाई कङ्गाल बनाइसके, हामीलाई गरिब बनाइसके, हाम्रो घर जग्गा यिनीहरूले लुटिसके, हामीलाई अनारोग्य सुकुम्बासी बनाइसके। त्यसैले हामी भन्न चाहन्छौँ, अब दुर्गा प्रसाईलाई ननिकालिएन र यो आन्दोलन तुल्यो भने तपाईँ हामीलाई यिनीहरूले घर घर पुगेर लखड्छन्, यिनीहरूले हाम्रो सम्पत्ति सब सक्छन्। त्यसैले गर्दाखेरि तपाईँहरू आफ्नो भावी भविष्य, भाग्य र भविष्य, हाम्रा चाहिँ पुस्ताको भाग्य र भविष्य सुनिश्चित गर्नलाई यो आन्दोलनमा आउनुहोला भन्दै मेरो यो शब्द यहीँ अन्त्य गर्दै हाम्रो यतिनाथ सिग्देलज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्छु।
न्याय भएको देश जिन्दाबाद, न्याय भएको देश जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद। यत्र तत्र छरिनु भएका साथीहरूलाई बोलाउनु होला। अब 15 मिनट पछाडि हामी दुर्गा दाईलाई स्वागत गर्दै उहाँको निवास पुर्याउनेछौँ।
शर्मा पनि निवासमा यति बेला भेट्न दुर्गा प्रसाईलाई भेट्न आउनु भएको छ। हामीले देखिरहेका छौँ, दुर्गा प्रसाई रिहा भइसके पछाडि आफ्नो ममतामयी मातालाई भोग गर्नु भएको छ।
ब्यालेन्स मिलाएर बोल्नु पर्यो। ऊ सुनिल बाबुले कसरी बोल्नुहुन्छ माननीयज्यू? त्यसरी बोल्नु पर्यो। लाग्छ, एक ठाउँ आउनु पर्यो।
तपाईँले के बुझ्नु भने नि, यहाँ सुन्नुहोस्, तपाईँहरू जति चिप्लो कुरा गर्नुहुन्छ नि, मारवाडीको अन्डरमा त पैसा सक्नुभयो, तपाईँहरू त मारवाडीको।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कार, संस्कृति र नागरिक बचाउ महाअभियानको यो जुन विरोध र्याली यत्रो दिन भइसकिरहेको छ, यहाँहरू यो घाममा प्यास नभनिकन, घाम नभनिकन, पानी नभनिकन यो विपदको व्यवस्था अवस्थामा यहाँ आएर जुन किसिमको खबरदारी गरिरहनु भएको छ, म त काभ्रेदेखि आउन पाइनँ। मेरो आफन्तहरूको मेरो जिल्लामा एकदम हृदय विदारक घटना घटिरहेको छ जुन प्राकृतिक विपत्तिबाट, त्यसैले म आउन सकिनँ। यहाँहरूप्रति क्षमा माग्दै यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। जुन किसिमले यहाँहरूको खबरदारी सवाल निरन्तर रहिरह्यो, यहाँहरूप्रति सम्पूर्णप्रति म हार्दिक नमन गर्न चाहन्छु। र यहाँहरूलाई म एउटा कुरा के जानकारी गराउन चाहन्छु भने, अघि आदरणीय प्रेम थापा मगरजीले भनिसक्नुभयो धेरै कुराहरू, मलाई एकदम चित्त बुझ्दो कुराहरू यथार्थ ल्याइसक्नुभयो। साँच्चीकै यो दुर्गा प्रसाईप्रति यो राष्ट्र बचाउन लागेकै आधारमा आज यो पीडित भुइँ मान्छेहरूको लागि साथ दिएर र यो राष्ट्रको राष्ट्रियता, राष्ट्रिय अस्तित्व जोगाउन लागेकै भरमा दुर्गा प्रसाईप्रति विदेशी तत्त्वहरूको, विदेशी दुश्मनहरूको आँखा परेको थियो। गत वर्ष मङ्सिर 7 गते त्यहाँ बल्खुमा आन्दोलन हुनको लागि गरेको दिन यो गृह मन्त्रालय नेपाल सरकारले चलाएको थिएन साथीहरू। गृह मन्त्रालय युरोपियन युनियन, अमेरिका, बेलायतले चलाएको थियो। त्यस कारणले दुर्गा प्रसाईलाई पक्रिनको लागि राजनीतिक दलहरूलाई व्यापक दबाब परिरहेको थियो। आज एउटा ज्वाला प्रसाई उर्फ टीका प्रसाई भन्ने महिलालाई प्रयोग गरेर जुन किसिमले राजनीतिक प्रतिशोध साधिँदैछ, तपाईँ हामी खबरदारी गरौँ र हामी न्यायालयप्रति सम्मान व्यक्त गर्दछौँ। कतिपय सबै न्यायालयका सबै कुराहरू आजसम्म सबै गलत निर्णय भएका छैनन्, फलत केही गलत निर्णय भएका होलान्, केही न्याय मारिएका होलान्, तर हामी आशा गर्छौँ आज हाम्रा यो नागरिक बचाउ अभियानका यो राष्ट्रको एउटा सपुत पुत्र सपुतलाई आज न्यायालयले न्याय दिनेछ भनेर विश्वास गर्न चाहन्छु म। यदि तपाईँहरूले न्याय दिनु भएन भने कसैको उक्सावटमा लागेर, विदेशी तत्त्वको उक्सावटमा लागेर, देशभित्रैका कोही राजनीतिक प्रतिशोधीहरूको उक्सावटमा लागेर, दलका कुरा सुनेर तपाईँहरूले दुर्गा प्रसाईप्रति अन्याय गर्नुभयो भने भोलि इतिहासले तपाईँहरूलाई क्षमा दिने छैन, तपाईँहरूलाई इतिहासले सजाय दिनेछ। त्यसै कारण म सम्मानित अदालतका न्यायमूर्तिज्यूहरूलाई आग्रह गर्न अनुरोध गर्न चाहन्छु, तपाईँहरूले कति पनि हिच नहिचाइकन सही निर्णय गर्नुहोस्। यो राष्ट्र बचाउने जिम्मा तपाईँहरूलाई पनि छ। तपाईँहरूले गरेको निर्णयले राष्ट्र बाँच्छ भने यो राष्ट्र धरतीलाई माया गरेर, यो राष्ट्रभूमिलाई माया गरेर, नेपाली मन बनेर, नेपाली मन बोकेर एक मुठी माटो, धरतीको माटो शिरमा राखेर फैसला गर्नुहोला। हिजो राजनीतिक दलकै हेर्नुहोस् एउटा के थियो भने कमल ओली, पूर्व मान्य कमल ओलीले हालका माननीय चाहिँ रघुजी पन्तले त्यस्तै बोले ओलीलाई, तर त्यो साइबर अपराध लागेन, अदालतको कारवाही केही पनि भएन। आज कान्तिपुरमा निक्लेको थियो, कता कता हल्ला भएको थियो। दुर्गा प्रसाई आफै त्यो एकजना महिलालाई खोज्दै जानुभएको पनि होइन, उहाँलाई अन्याय गर्नको लागि विशेष एउटा व्यक्तिको पछि लाग्नु भएको नि होइन। उहाँले दुर्गा प्रसाईको अभियान जो राष्ट्रियताको पक्षमा छ, जो राष्ट्र बचाउन भनिरहेको छ, त्यो राष्ट्रको पक्षमा लागेको अभियानलाई साथ दिनुको बदला त्यसलाई खुट्टा तान्ने काम जुन किसिमले टिका टिप्पणी गर्नुभयो, त्यसपछि दुर्गा प्रसाईले पनि केही बोल्नुभयो होला, त्यसको पनि क्षमा हुन सक्छ, त्यसको पनि विचार हुन सक्छ। यस्ता दिदीबहिनीहरू थुप्रै छन् साइबरमा मुद्दा हालेको। मेरै जिल्लाको एकजना यही अभियानको एकजना बहिनी हुनुहुन्छ, रामसली तामाङ, कता हुनुहुन्छ, उहाँलाई त्यस्तै गरी फेसबुकमा तथा नाम गाली गरेर लेखियो। तर म आफै गएर मुद्दा दर्ता गराएको फागुन 18 गते 12540 दर्ता नम्बर हो। खोइ अहिलेसम्म त्यो रामसली तामाङ बहिनीले न्याय पाएको छैन त। आज एउटा चाहिँ नि ज्वाला सङ्ग्रौला पात्र खडा गरेर राजनीतिक प्रतिशोधको माध्यम जुन किसिमले बनाइँदैछ, तपाईँहरूले आज बनाउनु भयो भने आज तपाईँ हामी विचार सहित हुलौँ, तर भोलिको दिनदेखि जुन आज दुर्गा प्रसाईले एउटा सन्देश छाड्नु भएको छ, जो नेपालीको मन गाउँ गाउँमा टोल टोलमा दूरदराजसम्म पुग्नेछ, नेपाली सबै नेपालीको मन पोल्नेछ, प्रत्येक विवेकी नेपालीको मन पोल्नेछ। त्यसपछि तपाईँ हामी जुरमुरा आउँदाखेरि यो राज्य सत्ता कहाँ पुग्छ? आज यिनीहरू आज 7 प्रदेश धान्नको लागि तपाईँको 945 सांसद मन्त्रीलाई चाहिँ पाल्नको लागि 36-37 हजार स्थानीय तहका जनप्रतिनिधि पाल्नको लागि तपाईँहरूको टाउकामा ऋण थोपरिएको छ। आज हेर्नुहोस्, 5 वर्षको अवधिमा मूल्य कहाँ पुग्यो? तपाईँ हाम्रो भात भान्सा कति महँगो भएको छ हेर्नुहोस्। आज विपत्ति आइरहेको छ, त्यो विपत्ति परेको नागरिकको घरमा बाटो बन्द छ, पानी बन्द छ, बत्ती बन्द छ, तर राज्यले देख्दैन। यस्तो अवस्था छ। तपाईँ हामी हो यस्तै भुइँ मान्छेहरूको लागि, यही राष्ट्र बचाउनको लागि दुर्गा प्रसाईले एउटा अभियान सुरु गरेकोमा दुर्गा प्रसाईप्रति सारा राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा शक्तिहरू तयार भएर दुर्गा प्रसाईलाई दबाउन खोजेको छ। दुर्गा प्रसाई भनेको भरिएको जुन हावा भरिएको भकुन्डो हो, जति पछार्यो त्यति माथि जान्छ। भोलि यो राष्ट्र चलाउने दुर्गा प्रसाईको नेतृत्वमा हुनेछ। यति बेला तपाईँहरूले विचार गर्नुहोस्। तपाईँहरू राष्ट्रका सुरक्षाकर्मीहरू, न्यायकर्मीहरू, तपाईँहरूले एउटा न्याय गर्नुहोस्। तपाईँहरू राजनीतिक दलको झोले नबन्नुहोस्, कसैको राजनीतिक प्रतिशोधको हतियार नबन्नुहोस्। यो समाज र यो राष्ट्रलाई न्याय दिनुहोस्। यो राष्ट्र बचाउने काममा तपाईँहरूको पनि उत्तिकै हात छ। त्यस कारणले आज म पुनः सम्मानित अदालतप्रति आशा र भरोसा गर्दै दुर्गा प्रसाईलाई पूर्ण रूपमा न्याय दिनेछ भन्ने विश्वास गर्न चाहन्छु। र फेरि तपाईँहरूलाई म एउटा नारा भन्न चाहन्छु, दुर्गा प्रसाईलाई न्याय दे, दुर्गा प्रसाईलाई न्याय दे, दुर्गा प्रसाईलाई न्याय दे, दुर्गा प्रसाईलाई न्याय दे, दुर्गा प्रसाईलाई न्याय दे। धन्यवाद। तपाईँहरूले जुन किसिमले यत्रो मेहनत गरिरहनु भएको छ, यत्रो दिन खटिरहनु भएको छ, म त आज आएँ। हामी त पीडामा छौँ। दूरदराजमादेखि लिएर तपाईँको यहाँ काभ्रेको गाउँ।